अहिले एउटा महाकाली दोधरा चाँदनी नगरपालिका बनेको छ। 22 सालमा बसेको अहिले पनि दर्ता हुन सकेको छैन। त तिनी त त्यत्तिकै त्यहाँ बसेका छैनन्, उत्पादन गरेका छ, व्यापार गरेका छ। त्यसले अब त्यसलाई चाहिँ यो त सुकुम्बासी होइन भन्यो भने अन्याय हुन जान्छ कि जान्न, त्यताबाट पनि त्यो कोणबाट पनि हेर्नु पर्यो। अर्को हामीले ती खालका अव्यवस्थित बसोबासीलाई एमालेकै नेतृत्वमा भएको सरकारले आग बनाएर भूमि व्यवस्था आग बनाएर त्यसको लाल पूर्जाहरू तयार गरेर वितरण गर्ने तयारी थियो। सायद भाद्र 23-24 को घटना नघटेको भए त यो आर्थिक वर्षसम्म प्राय जसोले लाल पूर्जा पाइसक्थे र यसलाई वर्गीकरण पनि गरेको थियो। वास्तविक सुकुम्बासी को हो र कति को हो, कति हुन्?
वास्तविक सुकुम्बासी को हो, कति हुन्, कहाँ कहाँ हुन्, कति छन्?
हो, मुक्त कमैया भनेको छ, मुक्त हलिया भनेको छ। त्यो मुक्त भनिसकेपछि तपाईँको हलिया पनि हुन्न, कमैया पनि हुन्न, मुक्त भयो।
मुक्त भइसकेपछि त मुक्त भयो।
त हामीले त्योलाई अगाडि लगाइरह्यौँ, त्यो शब्द शाब्दिक भाषिक रूपमा त्यसलाई झन् स्थापित गर्दै गयौँ। र त्यसको जतिखेर यो मुक्त कमैया अथवा मुक्त हलियाको घोषणा गऱ्यौँ, अब मैले केही गर्नु नपर्ने, मेरो घरमा काम गरे हो भनेपछि पुग्ने त्यो खालको जो नीति अपनायो राज्यले, त्यहाँ हामी कमजोर बन्यौँ। र अहिले पनि के छ भन्दा मैले धेरै क्वेसनहरू सोधेँ मान्छेहरूलाई। अब जस्तो थारू भाषामा घरेलु कामदारलाई कमलरी भन्छ भने नेपालीमा के भन्छ? त्यही उमेरको त्यही वर्गको र तपाईँको घरमा या मेरो घरमा काम गर्ने पहाडिया काम गर्ने मान्छे हो।
काम गर्ने मान्छे, काम गर्ने मान्छे।
अब यहाँ चाहिँ केही एनजिओ आइएनजिओहरूले त्यसलाई के गर्यो, एकदमै पोलिटिकलाइज गर्यो आफ्नो फाइदाको लागि। जस्तो मैले उदाहरण दिन्छु, सुदूरपश्चिममा मात्र छाउपडी प्रथा छ। सनातनी धर्म मान्नेहरूको प्राय जसो तपाईँको घरमा पनि त्यो मानिन्छ, तर त्यसलाई के गरियो, अछाम अथवा सुदूरपश्चिममा मात्र मैले ट्याग लगाइयो।
एक किसिमको ट्यागै लगाइयो। सुदूरपश्चिमका पहाडी जिल्लाहरू भनेको चाहिँ छौपडी प्रथाका तिनीहरू चाहिँ मुख्य
मुख्य निर्यातक हुन् भन्नुहोस् न।
हो।
अब बुझाउने प्रयास
त्यसरी बुझाउने प्रयास चाहिँ अन्धविश्वासमा विश्वास गर्ने नागरिकको रूपमा परिभाषा गरियो।
नागरिकको रूपमा दोस्रो दर्जा।